राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा समस्या, अस्पताल भर्ना, बालुवाटारको सत्ता गठबन्धनको छलफलमा के के भयो कुराकानी, यसबारे दिनेछौँ पुरै जानकारी। पेट सम्बन्धी रोगको फलोअपका लागि सिंगापुर जाँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवा। सभापति शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। गण्डकी प्रदेशमा गाँजा खेतीका लागि सम्भाव्यता अध्ययन गरिँदै नेपाल एयरलाइन्सको मलेसिया भैरहवा उडान सुरु, हप्तामा एउटा उडान गर्ने तयारी। नयाँ दस्तावेजबारे राजसभाभित्र वाद प्रतिवाद, के भन्छन् नेताहरू, यसबारे दिनेछौँ पुरै जानकारी। सुदूरपश्चिम सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित, आकस्मिक बैठक डाकेर हतारमा विश्वासको मत लिँदै मधेसका मुख्यमन्त्री। मधेसमा 35 अर्बको बजेट ल्याउने तयारी, सांसद विकास कोषलाई निरन्तरता। मर्ज हुन इच्छुक त्रिवीका सम्बन्धन प्राप्त क्याम्पसका लागि निवेदन आह्वान, विद्यार्थी संगठनले विद्यालयमा लगाएको ताला महानगरले फोल्यो। चलचित्र निर्फुल हेरेपछि भीम रावलले भने फिल्मले भुटानी शरणार्थी प्रकरणको याद दिलायो। नेपाली चलचित्र परस्त्री हिन्दी संस्करणमा पनि प्रदर्शन हुने, लेखकहरूले पाउने पुरस्कारमा राज्यले कर लाउन नहुने कवि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाको भनाई। क्याइसिङ राजमार्ग आजदेखि दैनिक 4 घण्टा अवरुद्ध हुने, बाराको वीरेन्द्र चोकबाट भारतीय गाडी नियन्त्रणमा। मौसम पूर्वानुमान, केही प्रदेशमा वर्षाको सम्भावना, कुन कुन प्रदेशमा वर्षा हुँदैछ यसबारे दिनेछौँ पुरै जानकारी। 34 अङ्कले बढेर नेप्से 2000 बिन्दुमाथि, 4 अर्ब 12 करोड रुपियाँको कारोबार। साउदी जाने श्रमिकले तत्कालका लागि भिसा प्रक्रियामा शैक्षिक प्रमाणपत्र पेश गर्न नपर्ने, पुरानै प्रक्रिया मार्फत भिसा जारी हुने। र महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल पाकिस्तानसँग 9 रनले पराजित। दर्शक महानुभाव नमस्कार। दिनभरिका समाचारहरूको संगालो हाम्रो न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, आज दिनभरि घटेका घटना, संसदमा कसले के बोलो, देशका कुना काप्चामा कहाँ के भइरहेको छ लगायतका सम्पूर्ण जानकारीहरू लिएर हामी उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राष्ट्रपति पौडेलको मुटुमा समस्या आएपछि अस्पताल भर्ना हुनुभएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल अस्वस्थ हुनुभएको छ। मुटुमा समस्या भएपछि पौडेल गङ्गालाल हृदय रोग केन्द्रमा भर्ना हुनुभएको हो। अस्पताल स्रोतका अनुसार मंगलबार बिहान भर्ना गरी उहाँको थप उपचार भइरहेको छ। तर राष्ट्रपति पौडेललाई भएको समस्याको बारेमा अस्पताल प्रशासनले स्पष्ट जवाफ दिएको छैन। अस्पतालका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले यस विषयमा केही बोल्न चाहनु भएन। राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्यमा समस्या आएपछि केही समय अगाडि भारत गएर उपचार गरेर फर्कनु भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनका नेताहरूबीच छलफल भएको छ। सरकारले अघि सारेको बजेटमा सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बिहान साझेदार दलहरूलाई बोलाएर छलफल गर्नुभएको हो। छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका उपाध्यक्ष तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ लगायतका थिए। सबैको मनोभावनाले बजेटमा कसरी समाविष्ट गर्ने भनेर कुराकानी भयो। जति पनि विषय उठेका छन् त्यसलाई हल गर्न प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ। बैठकमा सहभागी जसपा नेता राजेन्द्र श्रेष्ठले भन्नुभयो, बजेटमा समेट्न छुटेका विषयलाई लिएर गठबन्धनमा मनमुटाव आउनु हुँदैन भन्ने कुरा नै भयो। विशेष गरेर नेकपा एकीकृत समाजवादीले बजेटप्रति असन्तुष्टि जनाइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेटलाई लिएर सरकार दुर्घटनामा पर्ने बताइरहेका छन् भने उपाध्यक्ष राजेन्द्र पाण्डेले यथास्थितिमा बजेट पास नै हुन नसक्ने बताइरहेका बेला प्रधानमन्त्री प्रचण्डले तदारुकता देखाएका हुन्। बजेट मिलाउन सकिने ठाउँ धेरै हुन्छन्, भइपरि आउने शीर्षकमा छुट्याइएको रकमबाट पनि काम चलाउन सकिने हुन्छ। कतिपय स्रोत सुनिश्चित नभएको आयोजनाबाट बजेटमा समावेश गरिने हुन्छ। प्रधानमन्त्रीले मिलाउँछु भन्नुभएको छ। असन्तुष्टिको हल खोज्ने र समझदारी बनाएर अघि बढ्ने कुरामा गठबन्धन एक ढिक्का छ, श्रेष्ठले भन्नुभयो। यता प्रधानमन्त्रीको सचिवालयले पनि सरकारले ल्याएको नीति कार्यक्रम बजेटमा समान धारणा बनाएर अघि बढ्न सत्ता साझेदार दलहरू एकमत भएको बताएको छ। प्रधानमन्त्रीले नै चाहे अनुसार त हुँदैन, सबै भने जस्तो कार्यक्रम बजेट बनाउन सकिँदैन, सैद्धान्तिक र सार कुरा मिलाएर बजेट पारित गरौँ भन्नेमा सबै एकमत हुनुहुन्छ, प्रधानमन्त्रीको सचिवालयले भन्यो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मंगलबार सिङ्गापुर प्रस्थान गर्नुहुँदैछ। आज राति उहाँ 11 बजे सिङ्गापुर एयरलाइन्स मार्फत त्यता जान लाग्नु भएको हो। सभापति देउवा नियमित फलोअपका लागि सिङ्गापुर जान लाग्नु भएको उहाँको सचिवालयले जानकारी दिएको छ। पेट सम्बन्धी समस्या देखिएपछि उहाँ केही वर्ष अघिको सिङ्गापुरको अस्पतालमा नियमित उपचार गराउँदै आउनु भएको छ। अहिले पनि फलोअपमा जान लाग्नु भएको हो, सचिवालयले भन्यो। उहाँ 2-2 वर्षमा फलोअपमा जानुपर्नेमा अहिले 3 वर्षमा जान लाग्नु भएको सचिवालयको भनाइ छ। पत्नी आर्जु देउवासहित सिङ्गापुर जान लाग्नुभएका देउवा करिब एक सातापछि स्वदेश फर्किने सचिवालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्न उपयुक्त हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले सभापति देउवालाई नेतृत्व हस्तान्तरण गर्न उपयुक्त हुने बताउनु भएको हो। नेपाली काङ्ग्रेसको सभापतिले जे जति पार्टीका लागि गर्नुपर्ने हो उहाँको ठूलो योगदान छ, उहाँप्रति हामी आभारी छौँ, महामन्त्री थापाले भन्नुभयो। अब नेपाली काङ्ग्रेसको नेतृत्व मैले गरिराख्नुपर्छ, मैले गरिनँ भने पार्टी सम्हालिन्न भन्ने सोचाइबाट बाहिर निस्कनुपर्छ। जति छिटो नेपाली काङ्ग्रेसको नेतृत्व उहाँले हस्तान्तरण गरिदिनु भयो भने त्यहाँ हामी जोसुकै हौँला, कसैले पार्टी नेतृत्व गर्ने अवस्था आयो भने उहाँको अर्थात् देउवाको हितमा छ, पार्टीको हितमा पनि छ। उहाँले नेतृत्व हस्तान्तरण प्रधानमन्त्री हुने विषयमा देउवाले मार्ग प्रशस्त गर्दा पार्टी र देउवाको हितमा हुने दावी गर्नुभयो। यो बीचको समयमा यी कुरा होस् भन्ने म चाहन्छु, उहाँले भन्नुभयो। आफ्नो चाहनालाई व्यवहारमा परिणत गर्न प्रयत्न पनि गर्छु। उहाँले अब देउवाले प्रधानमन्त्री पनि दावी गर्न नहुने बताउनुभयो। यो संसदीय कार्यकालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा एक न एक पटक सरकार त बन्छ। प्रधानमन्त्रीको रूपमा पनि उहाँले 5 पटक काम गरिसक्नुभयो। उहाँले भन्नुभयो, यो 5 पटक प्रधानमन्त्री हुँदा देशका लागि जनताका लागि थुप्रै काम भएका छन्। अब नेपाली काङ्ग्रेसबाट नयाँ व्यक्ति प्रधानमन्त्री भएको हेर्न चाहेका छन्। नेपाली जनताले काङ्ग्रेसबाट नयाँ प्रधानमन्त्रीको खोजी गरेका कारण देउवाको विकल्पमा नयाँ अनुहार प्रस्तुत गर्नुपर्ने उहाँको भनाइ छ। यसैबीच महामन्त्री थापाले नेता शेखर कोइरालासँग आफ्नो सम्बन्ध प्रगाढ रहेको बताउनु भएको छ। शेखर कोइरालासँग 14औं महाधिवेशनमा सभापति र महामन्त्रीको उम्मेदवार बन्दा जस्तो सम्बन्ध थियो त्योभन्दा प्रगाढ होला, त्योभन्दा कम भएको छैन, उहाँले भन्नुभयो। 15औं महाधिवेशनसम्म थप साथीहरू जोडिन्छौँ, भएका साथीहरू छुट्टिन्नौँ। सभापति र शेखर कोइरालाको सम्बन्धको कुरा भने व्यक्तिगत रहेको भन्दै थापाले त्यसबारे टिप्पणी गर्न चाहनु भएन। गण्डकी प्रदेश सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थ उत्पादनका प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरी आवश्यक कानुनी व्यवस्था गरिने उल्लेख छ। सरकारले भाँगो, टोसा, न्युरो, सिन्की, बाँको, टिमुर, सिस्नो, सिलाम र उच्च पहाडी तथा हिमाली भेगमा हुने आलु, उवा, कोदो, काउनो, फापर, जौ लगायतका उत्पादनलाई ब्रान्डिङ तथा बजारीकरणमा प्रोत्साहन गरिने नीति लिएको छ। भूमिको उत्पादनशीलता अभिवृद्धि गर्न जग्गाको वर्गीकरण, चक्लाबन्दी, यान्त्रिकीकरण, व्यवसायीकरणमा जोड दिने उल्लेख गर्दै नीति तथा कार्यक्रममा उत्पादनको दिगोपना र निरन्तरताको लागि उत्पादनसँग अनुदानको आबद्धता कायम गर्दै लगिने भनिएको छ। एक निर्वाचन क्षेत्र एक प्रविधि मैत्री स्मार्ट कृषि फर्मको अवधारणा विकास गरी आवश्यक पूर्वाधारसहित सामूहिक कृषि विकास कार्यक्रम सञ्चालन गरिने सरकारको योजना छ। प्रदेशमा रहेको अनुसन्धानको निकायसँगको समन्वयमा कृषि क्षेत्रको टड्कारो समस्याको रूपमा रहेका विषयमा कार्यात्मक अनुसन्धान गरी समाधानको उपाय पहिचान तथा प्रसार गरिने जनाइएको छ। नेपाल वायु सेवा निगमको जहाजले मलेसिया भैरहवा उडान गरेको छ। व्यावसायिक उडान अन्तर्गत मलेसियाको क्वालालम्पुरबाट आएको निगमको 158 सिट क्षमताको न्यारोबडी विमानलाई बिहान भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गर्नुभयो। विमानमा मलेसियाका पर्यटन व्यवसायीहरू सहित अरू यात्रु आएका छन्। भैरहवा मलेसियाका व्यवसायीसहित 31 जना यात्रु ओह्रालेर निगमको जहाज काठमाडौँ आएको छ। बाँकी यात्रु काठमाडौँ आएका छन्। निगमले अहिले मलेसिया भैरहवा 31,000 र मलेसिया काठमाडौँ 56,000 रुपियाँ दरमा एकतर्फी टिकट बिक्री गरिराखेको जनाएको छ। झन्डै 40 अर्ब रुपियाँ लागतमा निर्माण भएको भैरहवा विमानस्थलको अघिल्लो वर्षको जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। भैरहवामा नेपाल वायु सेवा निगमका न्यारोबडी र वाइडबडी विमानले परीक्षण उडान गरे पनि यसअघि कुवेतको जजिरा एयरलाइन्सले मात्रै व्यावसायिक उडान गरेको थियो। जजिरापछि हिमालयन एयरलाइन्सले कार्तिकमा मलेसिया चार्टर्ड उडान गरेको थियो। अहिले यी दुवै कम्पनीले भैरहवाबाट नियमित तथा चार्टर्ड उडान गरेका छैनन्। नेपाल वायु सेवा निगमले पहिलो चरणमा न्यारोबडीबाट हप्तामा एउटा उडान गर्ने र भारतको एयर रुट अनुमति दिएमा चाँडै मलेसिया भैरहवा दिल्ली काठमाडौँ उडान गर्ने योजना रहेको बताएको छ। संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो वार्षिकोत्सवको अवसरमा सार्वजनिक गर्ने भन्दै नयाँ दस्तावेज अघि सारेपछि त्यसले दलभित्र बहस सुरु गरेको छ। पार्टीका नीति तथा विचार विभाग प्रमुख तथा महामन्त्री मुकुल ढकाल नेतृत्वको समितिले नयाँ युगको नयाँ सङ्कल्प भन्दै नयाँ दस्तावेजको मसौदा अघि सारेको थियो। दस्तावेज लेखन समितिमा केन्द्रीय सदस्य रमेश प्रसाई र कमल सुवेदी छन्। त्यसलाई धेरै सदस्यले काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान सुहाउँदो भएको टिप्पणी गरेको एक नेताले बताए। पार्टीका नीति तथा विचार विभाग प्रमुखका हिसाबले राजनीतिक कार्यदिशा, कार्ययोजना र मार्गदर्शक तय गर्नु अनौठो कुरा होइन, तर दस्तावेज ल्याउने बेला यो हो कि होइन भनेर व्यापक छलफल भएको छ। एक केन्द्रीय सदस्यले भने केही वैचारिक अस्पष्टता छन् भने त्यसलाई प्रस्ताउनु राम्रै हो, तर विचारै यही हो भनेर ल्याउनु ठिक भएन भन्ने नै धारणा छ। पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पनि अहिले विचार ल्याउनु उपयुक्त बेला नभएको र सेवा प्रवाहमै ध्यान दिनुपर्ने बताए। पार्टीका नीति तथा विचार विभागका प्रमुखले नयाँ दस्तावेज ल्याउनु राम्रै कुरा हो, तर यो दस्तावेज चाहिँ पार्टीमा भएका कुराको व्याख्या गर्ने, आम मानिसहरूलाई पार्टीको नीति र कार्यदिशा बुझाउने हुनुपर्नेमा नयाँ विचार दिने ढङ्गबाट आयो उनी भन्छन्। पार्टी स्थापना दिवसका सन्दर्भमा भन्दा पनि महाधिवेशनमा विचारबारे बहस चलाउनु उपयुक्त हुने मान्यतामा आफू रहेको उनले बताए। राजनीतिक दस्तावेजमाथि केन्द्रीय सदस्य र सांसदहरूका बीचमा छलफल चलाइएको थियो। त्यहाँ केही सदस्यले महामन्त्री ढकालले एमालेका दिवंगत नयाँ विचार दिएर महासचिव मदन भण्डारी बन्न खोजेको भन्दै कतिपयले कटाक्ष गरेको पनि एक नेताले बताए। इतिहासप्रति उहाँको बुझाइ सतही देखिन्छ। उहाँको दस्तावेजमा हाम्रो इतिहास गर्विलो छ भन्ने उल्लेख छ। कसरी के आधारमा गर्विलो छ भनेर व्याख्या विवेचना गरिएको छैन। दस्तावेजमा कतै पनि नागरिकले गरेका सङ्घर्ष भेटिँदैन। प्रजातन्त्र बहुदलीय व्यवस्था हुँदै गणतन्त्र प्राप्तिसम्म भएका सङ्घर्ष आँखा चिम्लिएर कसरी दस्तावेज पूर्ण हुन सक्छ? सदस्यहरूले राखेका धारणा उद्धृत गर्दै एक नेताले भने यस्ता कुरा राखेर पार्टीमा नयाँ विचार दिए भनेर आत्मरति त गर्न सकिएला, तर अहिले मदन भण्डारी बन्ने बेला होइन। सेवा प्रवाह चुस्त र व्यवस्थित बनाउने र यतापट्टि ध्यान दिने समय हो। समाजको अवस्थाको व्याख्या विमोचना वस्तुनिष्ठ नभएको कतिपय सदस्यको बुझाइरहेको अर्का एक नेताले बताए। नयाँ युगको सङ्कल्प राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 गते प्रस्तुत गर्दैछ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। मंगलबार प्रदेशसभा बैठकले 24 जेठमा प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नीति तथा कार्यक्रमको विपक्षमा मत दिएको छ। प्रदेशसभाको अर्को बैठक भोलि बस्नेछ। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले हतारमा आकस्मिक रूपमा विश्वासको मत लिन लाग्नु भएको छ। त्यसका लागि आज साँझ 5 बजेको लागि आकस्मिक रूपमा प्रदेशसभाको बैठक डाकिएको छ। प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवले जानकारी दिनुभयो। सरकारलाई समर्थन दिएका कुनै दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र पुनः विश्वासको मत लिनुपर्ने कानुनी व्यवस्था छ। पुस 27 गते मध्य प्रदेश सभाको ठूलो दल नेकपा एमाले सहितका दलको समर्थनमा मुख्यमन्त्री सरोज कुमार यादव नियुक्त हुनुभएको थियो। समीकरण फेरिएपछि चैत 21मा मधेस सरकारबाट बाहिरिएको एमाले जेठ 1 गते समर्थन फिर्ता लिएको थियो। यसअनुसार भोलिसम्ममा जसरी पनि सरकारले प्रदेश सभाबाट पुनः विश्वासको मत लिनुपर्ने हुन्छ, तर विश्वासको मत लिन मधेस सरकारले कुनै चासो देखाएको थिएन। 30 दिन बित्दा अदालतमा सरकार विरुद्ध रिट परेर कानुनी अडचन आउन सक्ने देखिएपछि मुख्यमन्त्री यादवले आकस्मिक रूपमा विश्वासको मत लिन लाग्नु भएको हो। यसअघि बिहान बसेको सत्ता गठबन्धन दलको बैठकले विश्वासको मत लिनुपर्ने निर्णय गरेको थियो। प्रदेशसभा सचिवालयले सांसदहरूलाई मोबाइलमा एसएमएस पठाएर साँझ 5 बजे बैठक डाकिएको जानकारी गराएको छ। गत 26 गते बसेको प्रदेशसभाको बैठक आगामी जेठ 32 गते बस्ने गरी स्थगित भएको थियो। असार 1मा आगामी आर्थिक वर्ष 2080-81 को बजेट ल्याउन अरू प्रदेशमा जस्तै मधेसमा पनि आन्तरिक तयारी भइरहेको छ। अर्थमन्त्री सञ्जय कुमार यादव र अर्थ सचिव प्रेम प्रसाद भट्टराईलाई बजेट बनाउन भ्याइ नभ्याइ छ। अहिले सबै काम छाडेर बजेट बनाउनमै व्यस्त छौँ, अर्थमन्त्री यादवले भन्नुभयो। आगामी आर्थिक वर्षका लागि मधेस सरकारले करिब 35 अर्बको बजेट ल्याउँदैछ। अर्थ मन्त्रालयका सचिव भट्टराई प्रदेश सरकारको 20 अर्ब र सङ्घीय सरकारले दिने 15 अर्ब अनुदान गरी करिब 35 अर्बको बजेट ल्याउने बताउनुहुन्छ। मधेस सरकारले चालु आर्थिक वर्ष 2079-80 मा 46 अर्ब 91 करोड 48 लाख 88 हजार रुपियाँको बजेट ल्याएको थियो। सङ्घ सरकारले आगामी आर्थिक वर्षका लागि 22% बजेट कटौती गरेपछि बजेटको आकार घट्न लागेको सचिव भट्टराईको भनाइ छ। दिगो, फराकिलो र समावेशी आर्थिक वृद्धि दर हासिल गर्ने, सेवा प्रवाहमा सुधार र स्रोत साधनको प्रभावकारी परिचालनमा बजेट केन्द्रित हुने मधेस सरकारले जनाएको छ। मधेस सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 26मा प्रदेशसभाबाट पारित भइसकेको छ। त्रिभुवन विश्वविद्यालयले एक आपसमा गाभिन अर्थात् मर्ज हुन चाहने सम्बन्धन प्राप्त क्याम्पसहरूलाई असार मसान्तभित्र निवेदन दिन आह्वान गरेको छ। त्रिवीले सूचना निकालेर त्रिवीबाट सम्बन्धन प्राप्त गरेका दुई वा दुईभन्दा बढी क्याम्पसहरू मर्ज हुन चाहेमा योजना निर्देशनालयमा निवेदन दिन सक्ने जनाएको हो। मर्ज हुन चाहने क्याम्पसहरूले आफ्नो क्याम्पस सभा वा सञ्चालक समितिबाट समायोजन हुने निर्णय गराएर निर्देशनालयमा निवेदन दिन सक्नेछन्। निवेदनको साथमा मर्ज हुन इच्छुक क्याम्पसको बेग्ला बेग्लै निवेदन, मर्ज गर्नुपर्ने औचित्य खोलेको र समाहित हुने क्याम्पस खारेज गर्ने समितिको निर्णय, सम्बन्धन पत्रहरू, नवीकरण पत्रहरू र अक्षय कोषको रसिद समेत पेश गर्न त्रिवीले भनेको छ।
त्रिवीका कतिपय सम्बन्धन प्राप्त र आङ्गिक क्याम्पसहरू न्यून विद्यार्थी र सञ्चालन खर्चको अभावमा सङ्कटमा परेका छन्। विश्वविद्यालय अनुदान आयोगका अनुसार देशभर 1440 आङ्गिक, सामुदायिक र निजी क्याम्पसहरूमध्ये 300 निजी, 218 सामुदायिक र 21 क्याम्पसमा 100 भन्दा कम विद्यार्थी छन्। कतिपयले अध्यापक र कर्मचारीहरूलाई तलब समेत खुवाउन नसकेका समाचार सार्वजनिक हुने गरेका छन्। विद्यार्थी सङ्गठनले काठमाडौँका 3वटा विद्यालयमा लगाएको ताला काठमाडौँ महानगरपालिकाले फोडेको छ। काठमाडौँको संस्कृति माध्यमिक विद्यालय, बृहस्पति माध्यमिक विद्यालय र युलेन्स स्कुलमा विद्यार्थी सङ्गठनले लगाएको ताला फोडिएको महानगर प्रहरीले जनाएको छ। छात्रवृत्ति विवरण, शुल्क स्वीकृति विवरण, कर्मचारीको पारिश्रमिक विवरण लगायतका माग राखेर अनेर सेवक क्रान्तिकारी काठमाडौँ जिल्ला समितिले आइतबार ती विद्यालयहरूमा ताला लगाएको थियो। महानगरका मेयर बालेन्द्र शाह अर्थात् बालेन शाहले बालबालिका पढ्ने ठाउँमा ताला लगाउनु अपराध भएको भन्दै ताला फोड्न निर्देशन दिनुभएको थियो। चाहे विद्यालय सरकारी होस् वा निजी, हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पनासम्म गर्न सक्दैनौँ, मेयर शाहले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले महानगर क्षेत्रभित्र पर्ने विद्यालयको अनुगमन र नियमन गर्ने भन्दै कुनै विद्यालयले नियमको पालना नगरी उजुरी गर्ने व्यवस्था रहेको स्मरण समेत गराउनु भएको छ। काठमाडौँ महानगरले आफ्नो पालिकाभित्रको शैक्षिक संस्थाहरूमा राजनीतिक गतिविधि र बन्द हडताल गर्न नपाउने व्यवस्था गरेको छ। सोमबार बेलुका दयाहाङ राई स्टारर निर्फुलको विशेष सो आयोजना गरियो, जहाँ राजनीतिज्ञदेखि कलाकारसम्म सहभागी भए। एमाले नेता भीम रावल, अभिनेत्री करिश्मा मानन्धर लगायतले फिल्म हेरे। नेता रावलले फिल्म हेरेपछि यसले आफूलाई भुटानी शरणार्थी प्रकरणको याद दिलाएको बताउनु भएको छ। निर्फुलले एकैचोटि धेरै सन्देश दिएको छ, हाम्रो देशको प्राकृतिक सुन्दरताको छटालाई अगाडि ल्याएको छ। उहाँले भन्नुभयो, भूकम्प जस्ता प्राकृतिक विपत्तिको बेलामा जनतालाई सेवा गर्नुपर्ने कतिपय व्यक्ति र निकायले कसरी गलत तरिकाले फाइदा उठाउन खोज्दा रहेछन् भन्ने कुरालाई अघि ल्याएको छ। यो फिल्म हेर्दा मलाई नक्कली भुटानी शरणार्थी प्रकरणको सम्झना भयो। वैदेशिक रोजगारीले मुलुकको प्राकृतिक जीवनलाई तहस नहस बनाइरहेको आरोप उहाँले लगाउनुभयो। त्यसले परिवारलाई कसरी तहस नहस गरेको छ भन्ने सन्देश यसले दिन्छ। उहाँले भन्नुभयो, मान्छेले प्राकृतिक विपत्तिको समयमा पनि कसरी नजायज फाइदा लिन खोज्छन् भन्ने कुरालाई सुन्दर किसिमले प्रस्तुत गरेको छ। अभिनेत्री मानन्धरले दयाहाङ राईका फिल्म जहिले पनि अर्गानिक हुने बताउनुभयो। भूकम्पको बेलाको पीडालाई हामीले झन्डै बिर्सेका थियौँ, यो फिल्मले त्यो क्षण सम्झाइदियो। हामीलाई काठमाडौँको पीडा थाहा थियो तर दुर्गम भेगको थाहा थिएन। फिल्मले संस्कृति पनि प्रस्तुत गरेको छ, सुकिसकेको खाटालाई पनि पुनः बिउजाएको छ, उहाँले भन्नुभयो। नेपाली चलचित्र परस्त्री हिन्दीमा समेत प्रदर्शन हुने भएको छ। यस अगाडि प्रेमगीत 3 प्रदर्शन भएकै सुविधा सरह हिन्दी संस्करणलाई पनि प्रदर्शन गर्न दिने विषयमा चलचित्रका समूहसँग छलफल भएको चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले जानकारी दिनुभयो। यस अगाडिको नजिर अनुसार नै प्रक्रिया अपनाउन सुझाव दिएका छौँ। उहाँले भन्नुभयो, प्रेमगीत 3 को हिन्दी संस्करणका बेला सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दिएको निर्देशनलाई नजिर मानेर परस्त्रीलाई पनि त्यही प्रक्रिया बमोजिम अनुमति दिनेछौँ। बोर्डको यस्तो निर्णयपछि चलचित्रका निर्माताले 3000 रुपियाँ जस्तो तिरेर पुनः स्वराङ्कनका लागि आवेदन दिनुपर्ने हुन्छ। त्यसपछि मात्र परस्त्रीले हिन्दी डब शीर्षकमा चलचित्रले सिफारिस पत्र पाउनेछ। नेपाली चलचित्रको सुविधा सरह रिलिज हुने भएपछि परस्त्री हिन्दी डबले 15% चलचित्र विकास शुल्क तिर्नुपर्ने छैन। मूल्य अभिवृद्धि कर 13% र स्थानीय कर 5% सहित 18% कर तिर्नुपर्ने हुन्छ। नेपाली चलचित्र नेपालमा हिन्दी भाषामा प्रदर्शन हुने शैली सकारात्मक नभएको बोर्ड अध्यक्ष केसीले बताए। मैले मन्त्रालयको निर्देशनलाई मानेको हुँ। चलचित्रकर्मीका रूपमा म यस कुरासँग सहमत छैन, किनकि नेपालमै हिन्दी भाषामा चलचित्र प्रदर्शन गरिनु राम्रो होइन, उहाँले भन्नुभयो। चलचित्र परस्त्रीका वितरक करण श्रेष्ठले नेपाली निर्माताको लगानी रहेकाले नेपाली सरह सेवा सुविधाको माग गरिएको जानकारी दिनुभयो। कवि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला तिलविक्रम नेमाङ सुब्बाले लेखकहरूले पाउने पुरस्कार रकममा राज्यले कर लगाउन नहुने बताउनु भएको छ। मङ्गलबार गोर्खा पत्र संस्थानले प्रकाशन हुने मधुपर्कको 56औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै पूर्व कुलपति काइलाले यस्तो बताउनु भएको हो। उहाँले लेखकले लेख लेखेर पाउने पारिश्रमिक र लेखेर योगदान दिए बापत पाउने सम्मानको रकम र पुरस्कार भिन्नता रहेको भन्दै पुरस्कारमा कर लगाउनु उचित नभएको बताउनुभयो। डोटी डडेलधुरा डोटी जोड्ने डाक्टर केआई सिंह राजमार्ग आजदेखि दैनिक 4 घण्टा अवरुद्ध हुन भएको छ। डडेलधुराको स्याउलेदेखि डोटीको दिपायल जोड्ने राजमार्गको रडुवामा पहिरो रोकथाम तथा सडक स्तर उन्नतिको कार्य सञ्चालन हुने हुँदा एक हप्तासम्म यो राजमार्ग दैनिक 4 घण्टा सडक अवरुद्ध हुने भएको सडक डिभिजन कार्यालय कुलपाते डोटीले जनाएको छ। सडक डिभिजन कार्यालय कुलपातेका अनुसार आजदेखि असार 4 गतेसम्म बिहानको 11 बजेदेखि दिउँसोको 3 बजेसम्म सडक पूर्ण रूपमा अवरुद्ध हुने भएको छ। सडक डिभिजन कुलपातेले सडक अवरुद्ध भएको बेला वैकल्पिक बाटोको प्रयोग गर्न यात्रुलाई अनुरोध समेत गरेको छ। 78 साल कार्तिक महिनामा परेको अविरल वर्षाका कारण पहिरो खस्दा रडुवामा सडक भाँसिएको थियो। सडक भाँसिँदा एक हप्ता अवरुद्ध भएको राजमार्ग त्यसयता पटक पटक पहिरो खस्दा अवरुद्ध हुँदै आएको छ।
बाराको सिमरौनगढ नगरपालिका 1 वीरेन्द्र चोकबाट सशस्त्र प्रहरीले भारतीय नम्बर प्लेटको गाडी अर्थात् जीप नियन्त्रणमा लिएको छ। बैरियाबाट सिमरौनगढ जाँदै गरेको HR 26 BB 0040 नम्बरको भन्सार महसुल नतिरी चलाएको गाडी प्रस्तावित सीमा सुरक्षा गुल्म पिपरपातीले सोमबार नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको गाडी आवश्यक कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। हाल देशमा पश्चिमी वायुका साथै भारतको बिहारमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार अहिले कोशी, मधेस र बागमती प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। कोशी तथा बागमती प्रदेशका केही स्थानहरू साथै मधेस र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको पनि महाशाखाले जानकारी दिएको छ। दिउँसो पख कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र मधेस प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। राति पख भने कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखाइएको छ। साथै मधेस प्रदेश लगायत देशका बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। हप्ताको तेस्रो दिन पनि शेयरबजार दोहोरो अङ्कले बढेको छ। शेयरबजार परिसूचक नेप्से मंगलबार 34.17 अङ्कले बढेर 2020.64 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको शेयर बढेकोमा बिमा, होटल र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। सोमबार 2 अर्ब 88 करोड रुपियाँको कारोबार भएकोमा मंगलबार 270वटा कम्पनीका 1 करोड 8 लाख किता सेयर 4 अर्ब 12 करोड 66 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै शिवम सिमेन्टको 27 करोड 66 लाख रुपियाँको सेयर किनबेच भयो। मंगलबार सबभन्दा धेरै विन नेपाल लघुवित्त, बुलुङ इनर्जी विकास कम्पनी र सिटी होटलको सेयर 10%ले बढेको छ। मंगलबार सबभन्दा धेरै युनिलिभर नेपाल कम्पनीको सेयर 3% भन्दा धेरैले घटेको छ। रोजगारीका लागि साउदी अरब जाँदा अनिवार्य गरिएको शैक्षिक योग्यताको नियम तत्काललाई कार्यान्वयन नहुने भएको छ। यसअघि नेपालमा रहेको साउदी दूतावासले जुन 12 अर्थात् यही जेठ 29 गतेदेखि नेपालबाट वैदेशिक रोजगारीमा साउदी जाने श्रमिकको भिसाको प्रक्रियामा शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने सूचना जारी गरेको भए पनि तत्कालका लागि पुरानै प्रक्रिया मार्फत भिसा दिने बताएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, तत्कालै पुरानै प्रक्रिया मार्फत भिसा दिने भनिएको छ। जुन 12देखि शैक्षिक प्रमाणपत्र नभएकालाई भिसा जारी नगर्ने भनिए पनि हिजोदेखि यो नियम लागू भएको छैन। साउदी दूतावासले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूको भिसा आवेदन दिँदा शैक्षिक योग्यताको प्रमाणपत्र पनि अनिवार्य रूपमा पेश गर्न म्यान पावर एजेन्सीहरूलाई सूचना पठाएको थियो। र एसिसी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल पहिलो खेलमा पाकिस्तान ए टोलीसँग 9 रनले पराजित भएको छ। जितका लागि 88 रनको सामान्य लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 78 रन मात्रै बनाउन सक्यो। नेपालका कविता कुँवरले 20 रन बनाइन्। कविता जोशी 15 रनमा अभिजित रहिन्। अरूले राम्रो रन बनाउन सकेनन्। त्यसअघि हङकङमा टस हारेर पहिला ब्याटिङ गरेको पाकिस्तान 19 ओभर 2 बलमा 87 रन बनाउँदा अल आउट भएको थियो। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा हङकङ, भारत र पाकिस्तान रहेका छन्। भारत र पाकिस्तानको ए टोली हो। नेपाल र हङकङको भने सिनियर टोली नै सहभागी छ। समूह बीमा मलेसिया, युएई, बङ्गलादेश र श्रीलङ्का ए टोली छ। नेपालले अब बिहिबार समूहको दोस्रो खेलमा भारतको ए टोलीसँग खेल्नेछ। समूहको अन्तिम खेलमा शनिबार नेपालले आयोजक हङकङसँग खेल्नेछ। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। थाइल्यान्डले भिसा समस्याका कारण अन्तिम समयमा नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। एसियाली महिला T20 emerging teams Asia कपमा नेपाली महिला टोलीको यो पहिलो सहभागिता पनि हो। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।